नाकबाट खुन बगेर फेरि ज्वरो आउने के, त्यही ज्वरो आउने, रिङ्गन लाग्ने,
किन नाकबाट खुन बग्यो त? खानपिन नमिलेको कि के भयो?
थाहै भएन।
पिटेर त होइन।
होइन,
त्यस्तो समस्या हजुरलाई नेपालमा पनि थियो कि वागसी देखा पर्यो?
त्यहाँ गएर मात्रै, नेपालमा थिएन।
अनि नाकबाट खुन बगिरहँदाखेरि कहिले चक्कर आउने, ढल्ने त्यस्तो भयो?
अँ अँ
उहाँ ढल्नु पनि भयो,
एकचोटि ढलेको टोइलेटमा।
बेहोस हुनुभयो। त्यो हुँदा त्यहाँ अब नेपाली भइसकेपछि नेपालीले केही सहयोग गर्नु, हजुरलाई दबाई सबाई दिनु
अँ गरेन।
अप्ठ्यारो छ?
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरको शुभ नाम के होला?
बाटुलमा नेसुर, बाटुलमा नेसुर।
हजुर बाटुली मैनासुर।
हजुर,
घर कहाँ नि हजुरको?
सिस्नेरी।
सिस्नेरी मकवानपुर। पासपोर्ट बनाउने ठाउँबाट चिनिजानुभयो। दलाल कहाँको थियो हजुरलाई पठाउने?
नेपालगञ्ज।
नेपालगञ्जको दलालले सिस्नेरीको मान्छेलाई बेचिदियो। कसले सम्पर्कमा ल्यायो हजुरलाई? त्यति पश्चिमको दलालले यता पूर्वको मान्छे मकवानपुर हेटौँडाको मान्छेलाई बेच्न त बेचिहाल्यो। कहाँबाट सम्पर्कमा आउनुभयो नि हजुर? कसरी चिन्नुभयो दलाललाई?
पासपोर्ट बनाउने बेलामा अनि यो फलाना छ, यो फलानाले पठाउनु लाग्छ, हामी दुईजना सँगै मिलेर जान्छु भन्यो। अनि हामी दुईजना गयो।
कति तलब हुन्छ भनेर हजुरलाई कुवेत लग्यो?
55।
नेपाली 55,000। हजुरलाई कुवेती लिन आयो। कुवेती लिन आइसके पछाडि कति पैसामा केही बिक्री भएको, पैसा लेनदेन गरेको देख्नुभयो? कति पैसामा किन्यो हजुरलाई कुवेती?
750।
750 केडीमा किन्यो हजुरलाई।
अँ
थाहा पाउनुभयो हजुरको अगाडि पैसा बुझायो?
अँ अँ मेरै अगाडि गनेर लग्यो एजेन्टले।
ए हजुर बेचिएको थाहा पाउनुभयो त्यहाँ?
त्यो नाकबाट खुन बगेर फेरि ज्वरो आउने के, त्यही ज्वरो आउने, रिङ्गन लाग्ने,
किन नाकबाट खुन बग्यो त? खानपिन नमिलेको कि के भयो?
थाहै भएन।
पिटेर त होइन।
होइन,
त्यस्तो समस्या हजुरलाई नेपालमा पनि थियो कि वागसी देखा पर्यो?
त्यहाँ गएर मात्रै, नेपालमा थिएन।
अनि नाकबाट खुन बगिरहँदाखेरि कहिले चक्कर आउने, ढल्ने त्यस्तो भयो?
अँ अँ
उहाँ ढल्नु पनि भयो,
एकचोटि ढलेको टोइलेटमा।
बेहोस हुनुभयो। त्यो हुँदा त्यहाँ अब नेपाली भइसकेपछि नेपालीले केही सहयोग गर्नु, हजुरलाई दबाई सबाई दिनु?
अँ गरेन।
हजुर कुवेत जाँदा कतिजना साथी जानुभयो?
कन्ट्याक्टमा चाहिँ दुईजना, जाँदाखेरि चाहिँ 23 जना।
काठमाडौँबाट 23जना उड्नु भएको?
काठमाडौँबाट होइन, इन्डियाबाट।
ए हजुर इन्डियाबाट उड्नु भएको?
एकजना नेपाली दिदी थियो किचनमा, किचनमा काम गर्ने त्यो।
ए त्यो घरमा दुईजना हुनुहुन्थ्यो?
अनि मैले चाहिँ सरसफाइ, अनि त्यो किचनको काम, किचनमा काम गर्ने त्यो नेपालीले चाहिँ धेरै हेप्छ कि, साउसाउनेले त्यस्तो गरेर किचकिच गर्दैनन्, त्यसले किचकिच गर्ने कि धेरै।
कुवेतमा नेपालीले नेपालीलाई हेर्छ हो?
अँ
त्यो घरमा कतिजना थिए? साउको घरमा दुईजना काम गर्ने भनेपछि अलिक धेरै सदस्य थिए, कतिजना मान्छे थिए पनि त्यहाँ?
तिनीहरूको परिवार छ टन्नै 26-27 जना जति।
बाबा एउटै घरमा 26-27 जना बुढाबुढी, तिनको छोरछोरी सब
अँ अँ छोरा छोरी नाति नातिनी सबै गरेर।
एउटै घरमा।
अँ
ठुलो थियो घर। अनि त्यो घरमा किचनमा काम गर्ने नेपालीलाई हजुरलाई के भनेर हेप्थ्यो?
छिटो छिटो काम गर्नु, सुत्नु पाउँदैन, बिमार भएर बस्नु पाउँदैन, काम गर भन्छन्।
अहिले जुन टिमले हजुरलाई उद्धार गरिरहेको छ राष्ट्रिय ट्रेड युनियन महासङ्घले, यो यिनीहरू मान्छेसँग जोडिएँ भने म नेपाल पुग्छु भनेर कहाँबाट थाहा पाउनुभयो? टिकटक हेर्नु भएको थियो कि कोसँग जोडिनु भयो यसमा भन्नु न।
मेरो सुभाष दाईले गरेर।
मकवानपुरकी बाटुली न्यासुरी आमा उद्धार भएको अवस्था छ।
बाटोले
हामीले एजेन्टहरूलाई बारम्बार भन्ने गर्छौँ अनि राम्रो काम गरेको अवस्था जुन इलिगल तरिकाले पठाएको हुन्छ र त्यसको बावजुद उहाँहरूलाई हामीले कोर्डिनेट गर्दाखेरि सहज तरिकाले पठायो भने हामी उहाँलाई उहाँको नाम बदनाम गर्दैनौँ। उहाँहरूको पनि यो बाध्यता होला, तर यो चाहिँ खास गर्नु नहुने हो। बहिनीलाई चाहिँ एकै शब्दमा चाहिँ उद्धार गरेको छ, यसको लागि धन्यवाद त नभनौँ, धन्यवाद एजेन्टलाई पनि धन्यवाद होइन।
एजेन्ट भए पनि धन्यवाद, एजेन्टलाई पनि धन्यवाद
अनि अरूभन्दा नि जे होस्, अनि यो मानव बेचबिखन ब्युरोलाई पनि धन्यवाद है। अब यस्तो कार्यहरू बन्द गरौँ र बहिनी सकुशल आइपुग्नु भएको छ, सबैलाई लसो फ्याफुल्ला, धन्यवाद।
सबैलाई।
सर अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू सबैलाई चाहिँ, सचिवज्यू सबैलाई चाहिँ स्वागत छ है।
ल ल नमस्ते नमस्ते।
आज एकदम म खुसी किन छु भने आज अध्यक्षज्यूलाई पनि हामी फोटोमा देखिरहेको छौँ लामो समय पछाडि। र आज तपाईँहरूको चाहिँ पहलमा 8-7 दिनमा एकजना चेली उद्धार गर्न सक्नु भएको छ। चेली अलिकति बोल्न अप्ठ्यारो मान्नु हुने रहेछ, तपाईँहरूलाई पनि थाहा भयो। के छ अध्यक्षज्यू, आज चाहिँ कसरी यो उद्धार गर्न सफल हुनुभयो थोरै कुरा बताइदिनु।
यो उद्धार गर्ने क्रममा चाहिँ हाम्रो साथीहरूले यति सहज ढङ्गले गरेको लगभग यो पहिलो नै घटना होला। ताकि एजेन्टलाई के थाहा रहेछ भने यो चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घको चाहिँ उद्धार टोली चाहिँ हामीले समयमा काम गर्दैन भने हामीमाथि खतराको घन्टी बज्छ भन्ने उसलाई सोच भएछ र चाहिँ उसले चाहिँ के हामीलाई प्रण गर्यो भने हामी नाम चाहिँ लिन्नौँ, उहाँलाई नाम नबताइदिनुहोस्, म त्यो पीडितलाई म तुरुन्तै पठाइदिन्छु भन्ने हिसाबले गरे हुनाले छिटो ढङ्गले सजिलो ढङ्गले आयो, यहाँ चाहिँ लिएर आएको छ।
हो
सजिलै ल्याउन सफल हुनुभयो।
एकदम सजिलोसँग ल्याउन सफल भयो। बहिनीको बाटुली नेसुरजी होइन, देखे सुनिहाल्नुभयो।
हजुर,
कुवेतमा चाहिँ कति चाहिँ पीडितहरू छन् त्यहाँ होइन, कोहीको हातभरि घाउ छ अरे पिटेर होइन, कोही चाहिँ पेट सुन्नेको छ अरे होइन। त्यहाँ नेपालीहरू नै कस्तो भने एउटा अमानवीय ढङ्गले चाहिँ काम गरिएको हामीले उहाँको मुखबाट सुन्यौँ। र हामीले अरू पीडितहरू पनि हामीले कस्तो सुनेको छ भने
होइन, नेपालीले नेपालीलाई हेपेको कुरा सुने होइन।
सुनियो यो कस्तो भने यो राज्यको चाहिँ अवस्थाले गर्दाखेरि यो भइराखेको छ। मैले अस्ति पनि एक ठाउँमा भने राज्य ठग भइसकेपछि सबै ठग के होइन, सबैतिर चाहिँ ठगको अवस्था देखिएको छ।
काट्नु काट्नु।
हेर्नुहोस्, नेपालीले नेपालीलाई ठग्ने, बुझ्नु भने राज्यले सबैलाई ठगे जस्तै गरी अलि यो अवस्था आएको छ। अब साँच्ची नै हामीले चाहिँ गर्ने हो भने यो राज्यलाई कसरी चाहिँ हामी एउटा चाहिँ सुशासनतिर लिएर जाने, यो विषयमा पनि हामीले गम्भीर रूपमा सोच्न पर्ने अवस्था भएको छ। ताकि एउटा नेपालीसँग हामीसँग जति मानवता कसैसँग रहनेछ भन्ने लाग्छ। हेर्नुहोस्, हामीले 12 बजे 1 बजे राति 2 बजे साथीहरू सुत्दै सुत्नुहुन्न, राति पीडितसँग गफ गरेको त हामीले सुनिराखेका छौँ। कोहीले के भनेको छ, कोहीले के भनेको छ, कोही हस्पिटल लान सकेका छैन, उहाँको सुन्नु पनि कति पीडा छ। हेर्नुहोस् त, नाकबाट रगत आएको छ, टाइममा सुत्न पाउनु छैन, खान पाउनु छैन होइन, 24 घन्टा काम लगाएको छ। यो अवस्थाले गर्दाखेरि अब हामीले अन्य साथीहरूलाई के भन्छ भने विदेशमा जाँदाखेरि फ्री भिसा फ्री टिकट भनेर नगइदिन हामीले पटक पटक आग्रह गरेका छौँ। उहाँले जम्मा 12,000 खर्च गर्नुभएको छ, आफ्नो परिवारलाई पनि थाहा छैन, थाहा छ नेपालमा पीडा छ, त्यही पीडालाई पनि सहेर मकै पोलेर खानुहोस्, स्वदेशमै केही गर्नुहोस्, विदेशमा चाहिँ फ्री भिसा फ्री टिकट भनेर चाहिँ नजानुहोस्, बरु राम्रै कन्ट्रीहरूमा जानुहोस् भनेर हामी चाहिँ जाने मान्छेहरूलाई पनि त्यसरी चाहिँ आग्रह गर्छौँ।
ठिक छ, यहाँनिर अलिकति के छ, हजुर चाहिँ पहिल्यैदेखि राजनीतिक दलहरूमा पनि आबद्ध भएको मान्छे, एउटा अभियन्ता पनि भएको र अहिले चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घको अध्यक्ष भएको हिसाबले पछिल्लो समयमा गृहमन्त्री नै मुछिएको फ्री भिसा फ्री टिकटको कुरा आयो र अहिले थाहा पाइहाल्नुभयो 1.5 महिनामा उहाँ फर्किनु, सायद यो काण्ड पनि 3 महिना अगाडिबाट यो फलो भइरहेछ फ्री टिकट। हजुर के आँखा अगाडि आज एउटा घटना के देख्नुभयो, जुन त्रिभुवन विमानस्थलबाट बेचिने चेलीहरू आज इन्डिया दिल्लीबाट बेचिरहनु भएको छ। मकवानको पुलको चेली नेपालगञ्जको दलालले इन्डिया पुऱ्याएर बेचिरहेको छ। यसलाई नेपाल सरकारलाई के भन्नुहुन्छ, यो विषयलाई कसरी लिनुभएको छ?
यो हामीले त पटक पटक पहिला पनि भन्यौँ कि तपाईँले जसरी भन्नुभएको छ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो अध्यागमन विभाग र यो चाहिँ नेपालकै ठुलै मान्छे भनेको जसले राज्य सञ्चालन गर्छ त्यसकै गृह नै हो। हेर्नुहोस्, जति पनि फ्री भिसा फ्री टिकट आज कति मान्छे छ विदेशमा थाहा छैन। अब यहाँबाट पैसा दिन नसक्ने मान्छेहरूलाई एजेन्टले के गरे त भन्दाखेरि यहाँबाट बाई बस इन्डिया लाने, त्यसपछि फेरि के गर्ने, अनि त्यहाँबाट चाहिँ कुवेततिर ओमनतिर होइन ठाउँ ठाउँमा कहाँ पाइक पर्छ त्यहाँ बेच्ने, पुरै गृह छ। हेर्नुहोस्, यहाँ जसले यहाँ पैसा दिन सक्छ त 2 लाख 4 लाख दिन सक्छ, यहाँ सेटिङमा हाल्ने, केही हुन पर्दैन। उहाँहरूको बाहिर भिजिट भिसामा जानलाई के के चाहिन्छ त नेपाल सरकारले? उसको त नाता प्रमाणित खोज्छ, उसको बैङ्क स्टेटमेन्ट हेर्छ, कुन प्रपोजललाई जान लागेको हेर्छ, सबै चिज दिनुपर्ने हो नि। तर जब उसले पैसा दिइसकेपछि सेटिङ भएपछि केही दिनु पर्दैन, ढुक्क हुन जानुहोस्।
यो इन्डिया पुर्याउनलाई सेटिङ रहन्छ कि रहन्न?
इन्डिया पुर्याउनलाई चाहिँ खासै त्यति सेटिङ त रहन्न, त्यहाँ पनि एउटा बिजनेस पोकाहरू उनीहरूले दिन्छन् होला सायद जस्तो लाग्छ। यो सामान बिजनेस गर्न जान लागेको भने जस्तो क्युरियो सपहरूको विषयमा, ह्यान्डिक्राफ्टको विषयमा चाहिँ हामी यसरी जानला भन्ने बनाएर त्यसरी लान्छ इन्डिया। इन्डिया लगेर 2-4 दिन त्यहाँ राख्यो, त्यहाँ भाषा खुवाएर त्यहाँबाट सिधै अनि कुन गन्तव्यमा पुर्याउने त्यहाँ गन्तव्यमा पुर्याउने। उहाँको मुखबाट सुन्नुभयो नि, एउटा बाख्रा खसी बोका बेचे जस्तो गरेर उहाँकै अगाडि 750 केडीमा बेच्यो।
750।
हेर्नुहोस् त, छ यो देशमा मानवता भएको मान्छेहरू छ? भन्नुहोस् न, राज्यले यसलाई के हेरेको छ? तर एउटा कुरा मैले के भन्छु भने हाम्रै पहलमा हामीले के चाहिँ गरेको छौँ भने जुनसुकै देशमा भए पनि तपाईँहरूलाई श्रम गर्ने, अनलाइनबाट श्रम गर्ने अधिकार छ, श्रम गरिदिनुहोस्। त्यो भएपछि राज्यले पत्ता लगाउँछ कि अब चाहिँ यो नागरिकहरू यो ठाउँमा रहेछ भन्ने कुरो थाहा हुन्छ। त्यस कारण अनलाइन हेर्दिन यो मिडिया जसले हेर्नुभएको छ विदेशमा रहेको श्रमिकहरूलाई म के भन्छु भने तपाईँले विदेशबाटै श्रम गरिदिनुहोस्, तपाईँको अभिलेख रहनेछ। त्यसपछि तपाईँले त्यसमै त्यो उसमै लिएर आफूलाई पीडाहरू कस्तो छ, तलब भत्ता कति आउँछ सबै त्यहाँ आउँछ। त्यो भएको हुनाले हामीले श्रम गर्न पनि हामी अनुरोध चाहिँ गर्छौँ।
धन्यवाद अध्यक्ष। थोरै फुर्बा सरसँग जोडिन्छु अनि राजु सरसँग जोडिन्छु। के छ, अस्ति मात्रै हामीले एउटा भिडियो पनि लिएका थियौँ, प्रत्येक ढोका ढोकामा सेटिङ, गेट गेटमा सेटिङ, त्यसैमाथि नभएर हजुरको चाहिँ भिजा टिकट हजुरको चाहिँ महिलाले लगाउने सेनिटरी प्याडमा समेत लिएर गएको कुरा सुन्नु, यसलाई कसरी हेर्नुभयो? के छ हजुरहरूको दायित्व, के भइरहेछ? अब उहाँलाई पठाउने दलाललाई के कारबाही गर्दै हुनुहुन्छ त्यो बताइदिनुहोस्।
अब यो अहिले मात्रै होइन, यो जुन फ्री भिसा फ्री टिकटको लोभमा सर्वप्रथम हाम्रो जुन यो रोजगारीको कारणले गर्दाखेरि गएको देखिन्छ। यसमा जुन यो सेटिङ गरेर चाहिँ चाउचाउमा, सेनिटरी प्याडमा, अनेकौँ यो गेट नम्बरहरूमा सेटिङ गरेर पठाएको छ।
मसँग पहिला जोडिएको भन्ने कुराको विषयमा पहिला लिउँ होइन। मसँग जोडिएको भन्दा नि त्यो भाइ चाहिँ मेरो चाहिँ धेरै वर्ष अगाडिको चाहिँ चिनजान हो त्यो भाइ चाहिँ, उहाँको दाइ चाहिँ। र हाम्रो यो संस्थामा जोडिनलाई चाहिँ हाम्रो फुर्बा सरसँगको माध्यमबाट नै उहाँ हाम्रो अफिसमा जोडिएको, हाम्रो राष्ट्रिय ट्रेड महासङ्घमा चाहिँ हाम्रो फुर्बा सरको नामबाट नै अब आउनु भएर जोडेर चाहिँ हामीले यो उहाँको विषयमा चाहिँ हामी अगाडि चाहिँ बढाएको हो। र जुन यो अहिले बिरामी छ भन्नुभयो हाम्रो नेपाली चेलो, यहाँ एक दुईजना उहाँले एक दुईजना देख्नुभयो, उहाँको जति आँखाले देख्नुभयो त्यति बोल्नुभयो, तर उहाँको आँखाले नदेख्नेहरू धेरै छ। हाम्रो नेपाल दाजुभाइ पनि छ, कतिपय विदेशमा हामीलाई रोएर पनि फोन गरेको छ, र दिदीबहिनी त झन् कुरै नगरौँ होइन, धेरै छ, धेरै छ। हामीले चाहिँ कस्तो भने उहाँको मान्छे स्वयं पीडितको मान्छे हाम्रोमा आउनु पर्यो, हाम्रोमा निमित्त राखेर चाहिँ हामीलाई पहल गरिदिनु पर्यो भन्ने हिसाबले पनि आउनु पर्यो। कतिपय प्रक्रियाले जानु पर्यो र कतिपय कुरामा आउनै नसक्ने अवस्थामा पनि है, उहाँको फ्यामिली आउनै नसक्ने अवस्थामा पनि हामीले चाहिँ हाम्रो मार्फतबाट पनि हामीले पहल गरेर आएको छ।
प्रक्रियाले जान पर्यो भन्नु।
कोही मान्छे आउनै नसक्नुहुन्छ, कोही त नआउनु पनि छ, आफन्त नआउनुहरू पनि छ, कोही त आफ्नो नागरिकता लिनलाई पनि गाउँको सर्भिसमा बसेर बस्ने मान्छेहरू पनि छ त्यस्तो ठाउँमा होइन। उहाँको लागि चाहिँ हामी स्वयं आफूले नै गर्नुपर्छ, हामी आफू नै लडेर कुन हिसाबले अब हाम्रो चाहिँ दलालले ननिकाल्ने सकेको अवस्थामा चाहिँ हामी स्वयं आफूले हाम्रो अब यो सबै कुरा खुलेर यहाँ मिडियामा भन्ने कुरा पनि आउँदैन। हाम्रो उहाँलाई निकाल्ने कसरी निकाल्ने, कानुनबाट निकाल्ने कि कसरी निकाल्ने त्यो हाम्रो आफ्नो ठाउँमा छ होइन। तर हामीले चाहिँ पहिलोसम्म कानुनकै बाटोबाट चाहिँ निकाल्ने र हाम्रो आफ्नै पलबाट निकाल्ने। यदि यो पनि सकेन भने हाम्रो अर्को बाटो छ, हाम्रो अर्को बाटोबाट नै हाम्रो नेपाली चेलीबेटी, हाम्रो नेपाली दाजुभाइ हामीले जसो पनि हाम्रो नेपालमा आफ्नो जन्मभूमिमा जसो पनि हामी पाइलो टेकाउने हामी वचन दिन्छौँ र हामी यो गर्नेछौँ र सधैँ गरी नै रहनेछौँ हामी।
यहाँ अब एउटा हजुरलाई क्वेसन छ, पानी परिसक्यो, के छ उद्धार? हजुरको अफिसमा निवेदन लेखिसकेपछि अथवा राष्ट्रिय ट्रेड युनियन महासङ्घको अफिसमा एउटा चाहिँ फर्म भरिसकेपछि कति दिनभित्र चाहिँ हाम्रो छोरछोरी हाम्रो चेलीहरू नेपाल आउँछ भन्ने यो धेरैको गुनासो छ क्या। कतिले चाहिँ फर्म भरेको भोलिपल्टै चाहिँ मान्छे चाहिने, यहाँ हामीले कति देखेका छौँ भने श्रीमान आएर चाहिँ निवेदन ल्यायो, भोलि मेरो श्रीमती खै भन्दै आएको अफिसमा मैले पनि प्रत्यक्ष देखाएको छु। यो निवेदन अथवा यो फर्म भरिसके पछाडि कति दिनसम्म चाहिँ पीडितले पर्खिनुपर्छ, उद्धार गर्न कति समय लाग्छ, यो पनि छर्लङ्ग बनाइदिनुहोस् न।
अब यो विषयमा भन्दाखेरि यो म टाइम चाहिँ ठ्याक्कै चाहिँ म टोक्न पनि सक्दिनँ, किन मैले पठाउने कुरा होइन होइन। ल जाऊ है नानी आऊ है भन्ने कुरा मैले गर्ने कुरा होइन। अब हामीले भने त्यही त त्यो म हामीले चाहिँ उहाँलाई पनि यसरी बुझाउँछु, टाइम भन्ने कुरा हुँदैन होइन।
तर पीडितको चाहिँ निवेदनले त चाहनुहुन्छ नि त्यो।
एउटा स्वास्नी रिसार्केको स्वास्नीलाई त माइतमा ल्याउन अलिक गाह्रो नै हुन्छ भने अर्काको ठाउँमा बेचेको चेली हो, अब हामीले उद्धार गर्नुपर्ने हुन्छ। मेन कुरा चाहिँ जुन चेलीलाई बेचेको छ त्यो दलाल चाहिँ हाम्रो सम्पर्कमा आएर राम्रै हिसाबले कुरा गऱ्यो भने सहज ढङ्गमा चाँडै उहाँले जस्तो हामीले 24 घन्टामा पनि निकालेको छ, यो नगरी हाम्रो क्लिपहरू पनि देख्न सक्नुहुन्छ, 24 घन्टामा निकालेको छ, उहाँलाई 7 दिनमा निकालेको छ। यति उति भन्ने हुँदैन। जुन दलालले बेचिएको दलाल चाहिँ हाम्रो सम्पर्कमा आएर कोर्डिनेट गऱ्यो भने हामी एक हप्ताभित्र या 24 घन्टाभित्र चाहे एक महिनाभित्र हामीले चाहिँ जो दलालले कस्तो हिसाबले चाहिँ गर्छ भन्ने कुरा हो है। राम्रो कुराले हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घबाट चाहिँ फोन आएको छ भन्ने कुरा उहाँले चाहिँ मनमा लिएर चाहिँ गऱ्यो भने चाँडै हुनसक्छ। कोही चाहिँ कस्तो हुन्छ, हामीले फोन गर्ने बित्तिकै यिनीहरू सम्पर्कविहीन भइदिन्छ।